यहाँनिर कसले रोज फाल्नुभएछ, मलाई चाहिँ कस्तो माया लाग्यो क्या। मेरो डियरलाई सम्झेँ। अनि डियर, तिमीहरू म पनि आउनुपर्छ ल यता घुम्नु एक दिन।
कसरी हुन्छ विनियोजन?
म चाहिँ बिरामी पऱ्यो है चिसोले। यहाँ त यस्तो राम्रो रहेछ त हौ। कोशी प्रदेश पर्यटन वर्ष 2082मा बनेको रहेछ।
गर्दा हुन्छ भन्नु।
हाम्रो टिमहरू यताबाट कताबाट झरेर सबजना।
गर्नुपर्ने हो कि के गर्नुपर्ने होइन भनिदिन हामी आएर।
अलिक लागेर टाउको दुख्यो। डियर, तिमीहरू म पनि आउनुपर्छ ल यता घुम्नु एक दिन। Hi guys everyone, welcome back again my YouTube channel, and आजको यो भिडियोमा पनि यहाँहरू सबैजनालाई धेरै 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 स्वागत गर्न चाहन्छु। र आज चाहिँ डे 4, तेह्रथुमको यो ट्रेनिङमा आएको डे 4। अनि आज चाहिँ फिल्डमा तेह्रथुमको तिनजुरे गुराँसको राजधानी जाँदैछौँ। यी म चाहिँ यस्तो यो हाम्रो होटलको रुम पनि अलिकति सफा छैन। अनि अब रेडी भइसक्यौँ, अब जाने हो टिम सबै। म भिडियो कचाकच गर्छु, बहिनी र म चाहिँ लास्टमा अड्क्यौँ यहाँ। के कसको चार्जर हो त्यो? अब उतैतिर भेटौँ। मलाई पुरा भेज जस्तो लागिरहेको छ, भेजिटेरियन जस्तो लागिरहेको छ। अब यति खाइसकेर जाने हो तिनजुरे। खाँदै हुनुहुन्छ। अब हामी बाटो लाग्यौँ, यो गाडी हो, सबजना यहाँ। अनि म चाहिँ यहाँ लास्टमा छु। यस्तै छ। ज्योति दिदी अनि हाम्रो सर चाहिँ जाँदै हुनुहुन्छ। हिजो एकजना सर गइसक्नुभयो, आज उहाँ। म यत्रो निक्लिँदैछु। हामी चाहिँ पछाडि छौँ। अब गीत अगाडि को कोले गाउनु हुँदैछ, खासै देखेको छैन।
उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको।
हामीले गुराँस देखिसक्यौँ फाइनल्ली। हामी गुराँस गुराँस यतातिर। वाउ, अहिले त यति धेरै गुराँस रहेछ। मेरो मन भुल्यो मनैमा। ए, आरआर गार्डन भन्ने चाहिँ तल रहेछ। अनि हामी चाहिँ सिधै तिनजुरेतिर जाँदैछौँ। अनि हाम्रो चाहिँ गाडीमा गीत रहेछ क्या। अनि हामी गाएर हामी चाहिँ गाडीले मात्ने कुरालाई चाहिँ हामी चाहिँ हटाउँदैछौँ। यहाँ हामीसँग ब्युटिफुल बहिनीहरू हुनुहुन्छ। अनि म अब झाड हुँदैछ, म ठुलो मान्छे यता छु। अब यहाँदेखि चाहिँ हामी हिँड्दै जाँदैछौँ। ल, आरआर गार्डन। यहाँदेखि हाम्रो चाहिँ गाडी जाँदैन भनेर हामीलाई रोकाइदिनु भयो। के गर्नुभएको हो? फेरि यताबाट एउटा गाडी त आउँदैछ। अब हामी यहाँदेखि हिँड्दै जाने हो। फेरि म भ्लग बनाउँदैछु, सबैजनालाई भ्लगमा निकाल्दैछु। उहाँले त नि गाडी लगेर ल्याउँदै हुन्छ। हामीलाई चाहिँ किन यस्तो गर्नुभएको होला? गुराँस, वाउ, कस्तो धेरै गुराँस छ। हाम्रो अध्यक्षज्यू। ल, हामी बाटो लागिसक्यौँ। अब हेर्दै जाने हो। अब हेर्दाखेरि चाहिँ भिडियो बनाउन सकिँदैन, थाहा भइसक्यो। जङ्गलैभरि गुराँस छ है। अनि म यहाँ मदेखि पछाडि मान्छे हुन्छ ऊ पर। यस्तो छ है। यता रहेछ। अब हामी चाहिँ धेरै टुक्रा टुक्रा भइसक्यौँ जाने मान्छेहरू। यहाँ ज्योति दिदी र म्याम मात्रै छौँ। अनि पछाडि हुनुहुन्छ हामीभन्दा लुजरहरू होइन। जे भए नि हामी सेकेन्ड त छौँ। अनि यस्तै छ। गाडीलाई हामीले के गरेको थाहा छैन। हामी चाहिँ नयाँ इभीमा चढेछौँ कि, त्यो नयाँ इभीले चाहिँ अर्को इभी बिग्रिन्छ भनेर हामीलाई तलै छोडिदियो क्या। त्यही भएर गरेर यस्तो भयो। राम्रो छ। यो सिँढी चढेर चाहिँ माथि पाथिभरा जाने हो? ए अँ ल। त्यो त के सकिन्थ्यो र हामी जानु। हामी उतै जाँदैछौँ। अघि उहाँहरू त्यहाँ नजाउँ नजाउँ भन्दै यहाँ आइसक्नुभयो। नजाउँ नजाउँ भन्दै त्यहाँ आइसकिसक्नुभयो।
गीत हरायो होइन अहिले। यस्तो चौरीहरू रहेछ, त्यता फोटो खिच्दैछ। केही गर्नु सकिन्छ जस्तो छैन। म चाहिँ आज यो केही नै गर्न सकिँदैन। यस्तो बसहरू आएर चाहिँ हाम्रो तलै गाडीले छोडिदिएर यस्तो तनाव गरायो। अब त म त सक्दिनँ होला नि, के गर्नु, यस्तै छ। बस्ने बस्ने भन्दै सबैजना आउँदैछौँ है। हजुर आउनु न तपाईँ पनि। जस उहाँहरू पुगेर फर्किने गरेको भेट्यौँ भने पनि त भयो। यस्तो यतैतिर राम्रो राम्रो भिडियोहरू भइहाल्थ्यो। सबैजना ल है, सबैजना फर्किँदै हुनुहुन्छ। जानेहरू माथि माथि गइसक्नुभयो, कटिसक्नुभयो। हामी नजानु नसक्नेहरू फर्केको। अब के गर्नु हौ, सकिँदैन त। अनि नसकेपछि केही नलाग्दो रहेछ। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ फर्किँदैछौँ। माथि मन्दिर थियो कि के थियो, म त गएको पनि थिइनँ कहिले। सबजनाले अब सकिँदैन मन्दिर हो भन्नुभयो। मलाई पनि नसकिरहेको बेलामा म पनि फर्केँ। अब फर्केको फर्केको साथीहरू, फर्केको फर्केको। ओहो दिदी, ब्याड लक फेरि। यहाँ त नेपालको झन्डा अनि लाली गुराँस। पहिला चाहिँ कस्तो राम्रो फुलेको थियो। माथिको टिमले कल गर्नुहुँदैछ। ओ लु जाउँ न त, जाउँ। गुराँस भनेको यस्तै हो। यसपालि चाहिँ गुराँस धेरै फुलेको रहेछ, झरेछ है।
हामीले झारिदिएको।
तर जति माथि गयो पनि त्यति नै हो। के गुराँस भनेको चाहिँ यही होला सायद। उ त्यहाँ खिच्दिनँ दिदी, उ त्यहाँ। यहाँ यस्तो राम्रो भ्यू। अनि दिदीहरू यहाँ हुनुहुन्छ। यहाँ भेडा कि बाख्रामा आयो। यस्तो राम्रो। हेर्नु, यहाँ चाहिँ फोटो राम्रो खिच्दैन भनेर गुनासो चलिरहेछ। त्यो आफ्नो राम्रो लाग्दैन कि सबैलाई। मैले त्यस्तो दुःख गरेर खिचिदिएको। जङ्गलमा छौँ हामी चाहिँ अब। यस्तो जङ्गलमा बस्यौँ यहाँ। मलाई यहाँ गुराँसमा रहर पुगेको छैन, म गएँ गुराँस भएको। यहाँ उहाँहरू यहाँ खिच्दै हुनुहुन्छ सबजना। त्यता त पाहाडतिर त बादल लाग्यो। अघि जाने टिमहरू कसरी आउँदैछ थाहा छैन। हामी चाहिँ जान पनि सकिएन। ऊ एक्लै रङ्गी छ, साथी नै सँगै एक्लै रङ्गी छ। यस्तै छ। हामी चाहिँ अब चल्दिएको यहाँबाट पनि। अघि चारजना भएकोमा दुईजना ऊ तल पुगिसक्नुभयो। गुराँस टिप्नु भयो भने त जरिवाना भन्छ, आज त छैन त फेरि त्यस्तो भन्ने पनि। हामी चाहिँ फेरि अनुशासित हुने भएर क्या। अब तिनजुरेको भिडियो चाहिँ यसपालि बबालै होला भनेको यस्तै भयो। दिसा पिसा आयो भने यता ठाउँ पनि रहेनछ। गुराँस चाहिँ यसपालि धेरै फुलेको, हामी चाहिँ एकदमै ढिलो आएको हो। खासमा भन्नुपर्दाखेरि हामी चाहिँ घुम्नै गरी आएको होइन नि त, त्यही भएर चित्त बुझाउँदैछौँ हामी। यस्तो छ। उहाँ हिँड्दै जानुपर्ने होला कि यतैको बासिन्दाहरू हो कि के हो के हो, केही बुझ्न सकिएन। जग्गाहरूमा गाह्रो छ। हामी चाहिँ माथि पाहाड गइएन, त्यही भएर आनन्द आइरहेछ। चिसो एकदम धेरै छ। अब यहाँदेखि पछि जानु पनि सकिँदैन थियो, त्यही भएर हामी यहाँ बसेको। दिदी आउनु फोटो खिच्ने, हाम्रो फोटो खिचिदिनु ल दिदी मेरो राम्रो। माथि हिमाल जान नसकेको मान्छेहरू। यहाँनिर कसले रोज फाल्नु भएछ, मलाई चाहिँ कस्तो माया लाग्यो क्या। मेरो डियरलाई सम्झेँ अनि अब के गर्नु भनेर छोडिराखेँ। तर मैले पनि उसलाई दिएको होइन, उसले पनि मलाई दिएको होइन। अनि त्यहाँबाट ऊ पर छुट्दै छुट्दै टिम जाँदैछौँ। गुराँसहरू यस्तै रहेछ। के चाहिँ? अनि म यहाँ जाउँ ल। के फोटो खिच्नु? हजुर। ए उताबाट यो चाहिँ गुराँस चाहिँ सबै सक्यो। अँ र मजा आयो। बाख्रा के हो। अब हामी फर्क्यौँ। कसले गुराँसको फेदा मुनि भन्ने नि। अब हामी चल्दिएको यहीँदेखि फर्केको। अब आरआर गार्डन भन्नेमा जाने। कसको? अरू सबै जानुभयो।
ए फर्किँदै अर्को नसकेर अब आरआर गार्डनमा भेटौँ है त। आरआर गार्डनमा डियर तिमीहरू म पनि आउनुपर्छ ल यता घुम्नु एक दिन। हिलो दिदीले देखिनँ भन्नु हुँदै थियो अनि देखाइदिएँ हिलो। यहाँ यस्तो हिलो पनि रहेछ। अब चाहिँ हामी आरआर गार्डनतिर जाँदैछौँ। मलाई चाहिँ टाउको दुखेर मात्रै हो, नत्र म यतिखेर भिडियो के के बनाउँथेँ। मैले सोचेको अर्कै थिएँ, अर्कै भयो, बेसी टाउको दुखिरहेछ। खोइ दिदीले यता बाटो छ भन्दै हुन्थ्यो, मलाई चाहिँ टाउको दुखेर मर्न आँटिसकेँ। गुराँसहरू चाहिँ यता पनि रहेछ धेरै नै। यो आरआर गार्डन तिनजुरे अनि माथि पाथिभरा खै के के भन्नेहरू फाल्टो फाल्टै हुँदो रहेछन्। अब हामी यहाँ कहाँबाट आउँदै हुन्छ। यो चाहिँ गाडीको लाइन रहेछ नि त त्यहाँ। ए उ त्यो रहेछ बाटो चाहिँ। गुराँस त खतरा छ त। मृग झन्डा। अब यस्तै टाउको दुख्दै भए पनि भिडियो बनाउनु छोड्दिनँ।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है, क्यामेरा मात्रै होइन।
झन्डा चाहिँ नेपालको झन्डा।
दही खाइहाल नि त।
नखाने।
दही खाऊ।
ए यहाँ होटल पो हो। यहाँ चाहिँ कफी पिएको, टाउको दुखेर घाम पनि लाग्यो। अब फेरि यस्तो जाडोमा म र आइसक्रिम खाँदै हुन्छ मजासम्म लागेको। अलिक लागेर टाउको दुख्यो। उहाँहरू टाउको दुखेर म चाहिँ मऱ्यो। चिसोमा मलाई यस्तो धेरै चिसो लाग्छ, त्यही भएर यस्तो भयो। अघि फुर्किँदै आएको, अहिले यस्तो सबजना इन्जोय गरिरहेको छ, म चाहिँ गएर अलग्ग बस्ने मात्रै हो। गुराँस चाहिँ राम्रै हो, तर म केही गर्न सक्दिनँ साथीहरू, गएर बस्।
कसरी हुन्छ विनियोजन गर्नको लागि अब अहिले पनि कुरो आएकै छ, वृद्धिकरण त्यसको बारेमा हामीले कसो गर्दा हुन्छ भन्नु होला।
म चाहिँ बिरामी पऱ्यो है चिसोले। यहाँ त यस्तो राम्रो रहेछ त हौ। कोशी प्रदेश पर्यटन वर्ष 2082मा बनेको रहेछ। हाम्रो टिमहरू यताबाट कताबाट झरेर सबजना
हामीले के गर्नुपर्छ, आएर कसलाई भन्नुपर्ने हो कि के गर्नुपर्ने होइन भनिदिन लागि आएर त्यसको लागि र यी सबै कुराहरू राखेँ मैले।
राम्रो रहेछ त लोकेसन त।
फेरि पनि म यहाँको छिमेकी जिल्ला पाँचथरको भएको हुनाले विभिन्न जिल्लाबाट टाढा टाढाबाट यहाँ प्रमुखज्यू, उपप्रमुखज्यूहरू, स्वतन्त्र अधिकारी, कर्मचारी साथीहरू आउनु भएको छ।
भालु पनि रहेछ। मेरो साथीभाइ त छैन त, कस्तो राम्रो।
मैले सबैलाई।
गाइस चिसोले मरिन्छ है चिसोले।
छिटो गरेर अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा समुपस्थित हुनुभएको प्रदेश।
कार्यक्रम पनि छ है यहाँ, कार्यक्रम पनि। ल है यस्तै छ है यहाँ। अब घाम पनि लागेर कस्तो राम्रो आयो। यहाँ कार्यक्रम पनि रहेछ क्या आज ठ्याक्कै।
जाडो छ तैपनि किन मलाई गरम लाग्छ, नहेर न यतातिर मोटी छु सरम लाग्छ, पर बसी कर्की नजर किन होला।
ल खानु। यस्तो टाउको दुख्यो, यस्तो टाउको दुख्यो, बिरामी लाग्यो। सो आजको भिडियो चाहिँ यति नै। म खतरा बनाउँछु, तिनजुरेमा गएर यस्तो खतरा भिडियो बनाउँछु भनेर टाउको दुखेर वाक्को गिजा लिएर बमिटाएर त्यसका बाजेको केही बनाउन सकिनँ।
म अब तिनजुरे जाने, यहाँ जाने, ऊ जाने भनेर म कहिले अब चाहिँ भन्दिनँ पनि। आजको भिडियो यति नै। Bye bye guys, bye bye.